नमस्कार, हेम्जा खबरमा परशुराम अधिकारीको स्वागत छ। तपाई हेम्जा खबर गोविन्द फर you YouTube च्यानलबाट विश्वभर हेर्न सक्नुहुन्छ र यो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। नयाँ नयाँ खबर तथा भिडियोको लागि तपाईले हामीलाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ। अब खबर विस्तारमा सुन्नुहोस्। हाम्रो टोपी हाम्रो शान, नेपालीको पहिचान भन्ने मूल नाराका साथ पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेम्जामा आज नेपाली टोपी दिवस मनाइएको छ। लियो क्लब अफ हेम्जाको आयोजना तथा लायन्स क्लब अफ हेम्जाको सहयोगमा हेम्जाको प्रगति चोकबाट र्याली निकालिएको थियो। र्याली हेम्जाको प्रगति चोकबाट सुरु भई मिलन चोक हुँदै साझा चोक भएर लामा चौतारासम्म पुगेर कोण सभामा परिणत भएको थियो। कार्यक्रममा जागरण अभियान नेपालका अध्यक्ष शंकरमणि त्रिपाठीले अब विद्यालयलाई टाई जस्तै गरी टोपी पनि अनिवार्य गर्नुपर्नेमा जोड दिनुभयो। नेपाली टोपीको पहिचान गाउँ गाउँमा पुर्याउनु पर्ने उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, नेपालीपनको अभियान अघि बढाउनु पर्छ। कार्यक्रममा विश्व हिन्दू महासंघ हेम्जाका अध्यक्ष भीमराज अधिकारी र युवा रेडक्रस सर्कल हेम्जाका सहसचिव अमृता अधिकारीले टोपी हाम्रो पहिचान भएको उल्लेख गर्नुभयो। त्यस्तै सदस्य सन्तोष ढकालले नेपाली टोपीको गीत गाउनुभएको थियो। लियो क्लब अफ हेम्जाका अध्यक्ष विष्णु प्रसाद दाहालको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन द्वितीय उपाध्यक्ष विजय त्रिपाठीले गर्नुभएको थियो। तपाई यस्तै यस्तै ताजा खबरको लागि Govinda for you channel subscribe र नोटिफिकेसनको लागि बेल थिच्न नभुल्नुहोला। नमस्कार।